आज हामी जानौँ फल सिलिङ गर्नुको फाइदा र बेफाइदाहरू। फल सिलिङ गर्दाखेरि तपाईँको घरको वायरिङहरू चाहिँ लुकाउन मद्दत गर्छ, जसले गर्दा डिजाइन अनुसार लाइट स्पेसहरू चाहिँ मिलाउन एकदमै सहज हुन्छ। र माथिल्लो छतको सेलिङ र फल सिलिङको बिचमा ग्याप हुन्छ, जसले गर्दा टेम्परेचर रेसिस्टेन्सको काम गर्छ र तपाईँको घरमा हिट छिर्नबाट बचाउँछ, जसले गर्दा रुमको टेम्परेचर चाहिँ एकदमै मेन्टेन हुन्छ। र फल सिलिङले साउन्ड रेसिस्टेन्सको पनि काम गर्छ, तपाईँले यो साउन्ड कन्ट्रोलको काम पनि गर्छ यसले। र त्यस्तै तपाईँले फल सिलिङ गर्दाखेरि पर्दा बक्स बनाउनु भयो भने पर्दाको च्यानलहरू सबै लुकिन्छ र तपाईँको पर्दा चाहिँ एकदमै एस्थेटिकली राम्रो देखिन्छ, जसले गर्दा तपाईँको घरको इन्टेरियर पनि राम्रो देखिन जान्छ। र अब जानौँ यसको बेफाइदाहरू। तपाईँको छतमाथि यदि सिपेजको समस्या छ भने जिप्सम बोर्ड बिग्रिन सक्छ, वा तपाईँले यदि हेभी वेटको झुमरहरू प्रयोग गर्न सोच्दै हुनुहुन्छ भने यसमा अलिक गाह्रो हुन्छ, किनभने यसले 35-40 केजी जतिको झुमर चाहिँ धान्छ, त्योभन्दा बेसी हेभी भयो भने यो फल सिलिङले अलि धान्न गाह्रो हुन्छ। फल सिलिङको काम गर्दाखेरि यदि वर्कम्यानसिप राम्रो भएन भने फल सिलिङमा क्र्याक आउँछ र त्यो क्र्याकभित्र चाहिँ लामखुट्टेहरूले घर बनाएर बस्न सक्छ। फल सिलिङ गर्दाखेरि बोर्ड राम्रो प्रयोग गरिएन वा च्यानलहरूको स्पेसिङ मिलेन भने सिलिङ चाहिँ तलतिर झुकिन सक्छ।